दिन्छौँ कि प्राप्त गर्छौँ भनेर लडेर ल्याएको व्यवस्था त्यो सजिलै हजारौँले बलिदान गरेर ल्याएको व्यवस्था यहाँ सडकमा पठाओ र इनड्राइभ बुकिङ गरेर आउनेवाला छैन। कुन कसको सामर्थ्य छ द्वन्द्व? त्यो वर्षौँदेखि लुटेर खाने सामन्त जमिनदारले बन्दुक बोक्न सक्छन्? अर्काले बोकेका गरेका चरचरीका बन्दुक हाम्रा छातीमा त्यसो जानेको थियो त्यसले हो।
हो।
तर चाहिँ अब बन्दुक बोक्ने तागत छ त दरबारीहरूसँग, मण्डलीहरूसँग, भ्रष्ट ठगहरूसँग, बिचौलियाहरूसँग। उनीहरूको के छ भने अहिले अलिअलि जनताको मनोविज्ञान भड्काएर 84सम्म पुग्दा अलिअलि सिट बढाउन सकिन्छ फेरि, होइन? ज्ञानेन्द्र शाहीलाई पनि चाहिएको छैन राजतन्त्र, राजेन्द्रलाई पनि चाहिएको छैन। राजतन्त्रको नाममा, हिन्दू राष्ट्रको नाममा अलिअलि सिट सङ्ख्या बढाएर फेरि जो भन्नुभयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा गर्ने तागत हामीसँगै छ, होइन?
भनेको
निरङ्कुश राजतन्त्र ल्याउने तागत उनीहरूसँग छैन। उनीहरूलाई सोध्नु होला ती राजावादीहरूलाई, तपाईँहरू मर्न तयार हुन्छ व्यवस्था ल्याउन?
तर तपाईँहरूका युवा नेताहरूको
मैले यति मेरो यति प्रश्न भने तपाईँहरूले ती राजावादीहरू जो हिजो सडकमा निस्के तपाईँहरू मर्न तयार हुन्छ भनेर सोध्नु होला, मर्न तयार हुन्छन्? तर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति हामी हजार पटक मर्न तयार छौँ। यो व्यवस्था जनताको व्यवस्था हो, जनता व्यवस्था टिकाउनुपर्छ। यो चाहिँ निरङ्कुश भए, ओली स्वेच्छाचारी भए, ओली जनविरोधी भए, ओली राष्ट्रविरोधी भए, ओली सङ्घीयता विरोधी भए भने चाहिँ उनका जो यो व्यवस्थाको प्रमुख भएर व्यवस्था विरोधी गतिविधि गर्दा चाहिँ के हुने भयो, राजावादीहरूलाई चाहिँ सहयोग पुग्यो।
ठिक छ,
सरकारको पछिल्लो गतिविधि के देखिन्छ भने भ्रष्टाचारजन्य गतिविधिमा संलग्न हुने, आफ्नालाई काका अरूलाई पाखा गर्ने, होइन? मानवीय कार्यालय मार्फत सम्पूर्ण अपराधीहरूलाई चाहिँ सफाइ दिने, मुद्दै फिर्ता लिँदैन, जुन गतिविधि देखिएको छ यसले जनतामा सरकारप्रति वितृष्णा पैदा भएको, सरकारप्रति घृणा पैदा भएको बेलामा चाहिँ राजावादीहरूले धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर दुष्प्रयत्न त गरेको देखिन्छ। तर यहाँले भने जस्तो गणतन्त्र हगै के भन्छ, गणतन्त्र जगै हल्लिनु पर्ने कुनै कारण छैन, कुनै कारण छैन।
त्यो परिस्थिति भएको छैन।
केपी ओलीले जसरी चाहिँ अध्यादेश मार्फत निरङ्कुशता लाद्न खोजेका छन्, होइन, कानुनै संशोधन गरेर यो संविधान विरोधी र गैर कानुनी गतिविधि सरकार प्रमुख भएर बसेका छन्, बिचौलिया भूमाफिया दलालहरू मात्र सेवा गरेका छन्, त्यसले के हुन्छ, जनताको मनोविज्ञान भड्केर फेरि प्रतिगामीहरूले चाहिँ अब टाउको उठाउने परिस्थिति सिर्जना हुन्छ कि भनेर डराएको चाहिँ ज्ञानेन्द्रसँग होइन, ओलीसँग हो। ज्ञानेन्द्र पारससँग शाहसँग के डराउनु हो, होइन? कुकुरलाई सिरानी हालेर सुत्ने पारस शाह, मूर्ति तस्करी गर्ने ज्ञानेन्द्र
भनेको वर्तमान सरकारको गतिविधिले चाहिँ थप राजावादीलाई सहज बनाइदियो होइन सडकमा आउन।
हो। वर्तमान सरकारको जो गतिविधि छ त्यसले के गर्यो भने प्रतिगामीहरूलाई, राजावादीहरूलाई चाहिँ असाध्यै त्यो भन्छ नि आगोमा घिउ थपिदिएको छ।
जस्तो
हामी खराब भयौँ अरे, हो, हामी खराब भएपछि हामीभन्दा असल जनताले खोज्या हो क्या, हामीभन्दा खराब हो त्यो पनि कुकुर सिरानीमा हाल्ने पारस शाह खोज्छ, ज्ञानेन्द्र चाहिँ मूर्ति चोरलाई खोज्छ।
हो,
त्यो पनि दरबार हत्याकाण्डको प्रत्यक्षदर्शी कोही छन् भने ज्ञानेन्द्र शाह र पारस शाह प्रत्यक्षदर्शी, किन उनीहरू त्यहाँ उपस्थित थिए। सिङ्गो आफ्नो चाहिँ दाजुको सपरिवार नष्ट हुँदा अनि कसले गरे नष्ट? बन्दुकका ट्रेगर त ज्ञानेन्द्र शाह र चाहिँ पारस शाहसँग छन्। दरबार हत्याकाण्डको छानबिन हुनुपर्छ, स्वतन्त्र छानबिन हुन्छ, अनुसन्धानको दायरामा यिनीहरूलाई ल्याउनुपर्छ। किन ल्याउनुपर्छ? यिनीहरू प्रत्यक्षदर्शी हुन्। कि यिनीहरूले भन्नु पर्यो मैले मारे भन्नु पर्यो, कि यिनीहरूले मारे देखेका कारणले गर्दा फलानाले मारे भन्नु परेन? फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ विकल्प भनेको के हो? समाजवाद हुनसक्छ, तर फर्केर फेरि निरङ्कुश राजतन्त्र हुनै सक्दैन, कदापि हुन सक्दैन। त्यो विज्ञान विरोधी कुरा हो, त्यो कल्पना गर्न सकिँदैन,
तपाईँहरूलाई स्वीकार्य छैन। त्यसो भए आयो भने माओवादीले के गर्छ? उहाँहरूले ल्याएरै छोड्ने भन्नुभएको छ कि फेरि भने उहाँहरूले ल्याएरै छोड्ने जसरी पनि भन्नुहुन्छ क्या,
त्यो कल्पना गर्न सकिँदैन। अनि हिजो पनि चाहिँ टिकाएरै छोड्ने भनेर हाम्रा टाउका मूल्य तोक्या होइन, टाउका मूल्य तोक्या होइन, लान सक्छन्।
नारायण हिटी नै लाने भन्दै हुनुहुन्थ्यो।
हिजो बन्दुकको बलमा टिकेको सत्ता हामीले बन्दुकले ध्वस्त बनायो। अहिले कुकुरको चाहिँ सिरानी हालेर सुत्नेहरूले अनि फेरि राजतन्त्र फर्काउँछु, नारायणी जान्छु। अब भएको नागार्जुन खोसिन सक्छ हो, निर्मल निवास खोसिन सक्छ, त्यो जनता सम्पत्ति हो, ज्ञानेन्द्रको होइन, पारसको होइन। यी ज्ञानेन्द्र पारसहरू जेल जान सक्छन् अनुसन्धान प्रक्रियामा, किनकि उनीहरूले आफ्नो सपरिवार चाहिँ हत्या गरेका छन्, होइन? त्यस कारण उनीहरू जेल जान सक्छन् धेरै फुर्ती गरे भने। नारायणी त के कल्पना नै गर्न सकिँदैन।
यस बेला हामी नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय प्रेस डाँडा छौँ। पछिल्लो समयमा विशेष गरी हिजो मात्रै राजसंस्थावादीहरू, राजावादीहरूले काठमाडौँमा बृहत प्रदर्शन गर्नुभयो र त्यहाँ एउटा अचम्मको एउटा फरक दृश्य त्यहाँ देखियो, जुन भारतका एकजना मुख्यमन्त्रीको फोटो पनि सँगै पूर्व राजासँगै जोडिएर त्यो फोटो पनि सार्वजनिक गरियो। त्यहाँ चाहिँ त्यसले विभिन्न किसिमका टीका टिप्पणीहरू नेपाली राजनीतिक वृत्तमा सुरु भएका छन् र विशेष गरी यति बेला अर्को चर्चा के भइरहेको छ भने गणतन्त्रमाथि नै हमला भयो अथवा गणतन्त्रको जग नै हल्लियो हिजोको राजावादीहरूको मात्रै प्रदर्शनले, यतिजनाले हल्लिने गणतन्त्रको जग कति कमजोर बनाएको हो भन्ने किसिमका टीका टिप्पणी पनि भइरहेका छन्। र यति बेला नेकपा माओवादी केन्द्र विशेष गरी जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनयुद्धको जगमा ल्यायौँ भनेर भन्छ, यो उपलब्धिको रक्षा पनि माओवादीले मात्रै गर्न सक्छ भन्ने किसिमका टीका टिप्पणी पनि भइरहेका छन्। यसै विषयमा यही सेरोफेरोमा रहेर हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता समेत रहनुभएका प्रदेश सभाका सांसद राजन दाहाल हामीसँग हुनुहुन्छ। सर्वप्रथम तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा पनि भने सर, जस्तो गणतन्त्रको जग नै हल्लियो भन्ने सम्मको अभिव्यक्तिहरू आउन थाल्यो। तपाईँहरूले तराई मधेस केन्द्रित अभियान जुन तपाईँहरू गाउँ फर्किनु भएको थियो सत्ताबाट बाहिर आइसके पछाडि, त्यो पनि तत्काल स्थगन गरेर आउनुपर्ने परिस्थिति जसरी बन्यो, यसमा पनि थप गणतन्त्रमाथि साँच्चीकै प्रहार भएको हो कि त्यो सडकको आन्दोलन मात्रै भन्दा पनि अलि माथिल्लो तहकै प्रहार हो कि भन्ने किसिमको टिका टिप्पणी भइरहेछ।
स्वभावले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको जनता व्यवस्था हो, होइन? जनता स्वाधीन भएको सार्वभौम भएको व्यवस्था हो। संवैधानिक हिसाबले जनता सार्वभौमता सम्पन्न छ र संवैधानिक हिसाबले नै होइन नेपाली नागरिकहरू सहज ढङ्गले आवाजात गर्ने, प्रदर्शनहरू गर्ने, आलोचना गर्ने त्यो अधिकार संवैधानिक अधिकार हो। त्यस कारणले गर्दाखेरि हिजो ज्ञानेन्द्रको स्वागतमा देखिएको उपस्थिति, भले त्यो उपस्थितिबारेमा बहस उठिरहेका छन्, होइन? यहाँलाई राम्रोसँग थाहा छ, नेपालमा सामन्तवादको प्रतिनिधि संस्था राज संस्थाको अन्त्य अरू देशको भन्दा भिन्न र मौलिक ढङ्गले भएको।
हजुर
हामीले नेपाली जनताको अनवरत सङ्घर्षको जगमा निर्माण भएको चाहिँ एउटा आन्दोलन, 10 वर्षको सङ्गठित जनयुद्ध, 10 वर्ष महान जनयुद्ध हुँदाखेरि आन्दोलन, त्यसपछि चाहिँ प्रत्येक चाहिँ अब संविधान सभा, संविधान सभाको पहिलो चाहिँ बैठक होइन 2065 साल जेठ 15 गते हामीले के गर्यौँ, नेपालमा आधिकारिक ढङ्गले सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गऱ्यौँ।
हजुर,
त्यो पनि कहाँबाट? जनताबाट निर्वाचित चाहिँ अब प्रतिनिधि, त्यो पनि 96% प्रतिनिधिहरूको चाहिँ संलग्नतामा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गऱ्यौँ। त्यसपछि स्वघोषित राजा ज्ञानेन्द्र, कृत्रिम राजा भले नेपालको सन्दर्भमा दरबार हत्याकाण्डपछि नेपालमा राजतन्त्रको समूल अन्त्य त्यहीँ भएको हो। ज्ञानेन्द्र स्वघोषित, उसले आफूले आफूलाई राजा भनौँ होइन, आफूले आफूले चाहिँ गद्दीमा बस्यो, शिरपेच पहिरियो, तर कसैले जनताले पहिराए पनि होइन। त्यसको पुरानो 240 वर्षदेखि शासन सत्तामा व्यवस्थित ढङ्गले बसेको निरङ्कुश राजतन्त्रको त्यो निरन्तरता पनि होइन। भिन्न सन्दर्भमा होइन दरबार हत्याकाण्डपछि चाहिँ उनी जबरजस्ती बसे, जसलाई हामीले राजाको रूपमा स्वीकारेका छैनौँ। ज्ञानेन्द्र जसको पृष्ठभूमि के छ त, मूर्ति चोरीदेखि अरू विभिन्न मानव तस्करीसँग जोडिएका पात्र, त्यो स्वयं मुद्दा पञ्चायतकालमै लागेका थिए, हामीले आरोपित गरेका पात्र होइनन्। पञ्चायतकालमै जतिखेर वीरेन्द्र राजा थिए, राजा हुँदै लागेका चाहिँ आरोपित पात्र र आपराधिक गतिमा संलग्न पात्र, चाहे ज्ञानेन्द्र हुन् चाहे पारस शाह हुन्, पछिल्लो समय उनी जनताबाट जनतासँग जोडिएका पनि छैन र सिङ्गो राज संस्थासँग जोडिएका पात्र पनि होइन, जोडिए पनि विकृत ढङ्गले जोडिएका पात्र। मैले जोड्न खोजेँ, कहाँ जोड्न खोजेँ भने नेपालको सन्दर्भमा मौलिक ढङ्गले राजतन्त्र अन्त्य हो।
जस्तो नि माननीयज्यू,
दुनियाँमा राजतन्त्र अन्त्य हुँदा कि मारिएका छन् राजाहरू कि देश निकाला भएका छन्। राजा मात्र देश निकाला भएका छन्, राजाका मतियारहरू पनि देश निकाला भएका छन्।
हजुर,
नेपालमा सहज ढङ्गले नारायणटीबाट होइन 2065 साल जेठ 29 गते सहज ढङ्गले नारायणटीबाट नागार्जुन पठाइदिएर, सेवा सुविधा दिएर, सुरक्षा दिएर, घर दिएर, यति सहज ढङ्ग लोकतान्त्रिक ढङ्गले नै हामीले राजाहरूको अथवा राजा आफूलाई घोषित राजाहरूको व्यवस्थापन गरिरहेको सन्दर्भ हो। त्यसपछि उनीहरू निर्वाचनमा सहभागी हुन पाउने अधिकार उनीहरूले भरपुर उपयोग गरेर अहिले पनि राजावादीहरू हाम्रो प्रतिनिधि सभामा 14 सिटसहितको उपस्थित छ। सहज ढङ्गले निर्वाचनमा आउन पाउने लागत छैन, काहीँ प्रतिबन्ध छैन, उनीहरूको सम्पत्ति जफत गरिएको छैन होइन। सहज जुन खालको अलिक उदार ढङ्गले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाले उदार ढङ्गले पुराना सामन्त दलाल नोकरशाहहरूलाई सहज अवतरण गरेको व्यवस्था भएको नाताले गर्दाखेरि ती राजावादीहरू अहिले भएका होइनन्। तपाईँले हिजो देखेका चाहिँ राजावादीहरू अहिले हिजो मात्र फुट्टा आएका हुन् त। 79को चुनावमै 14 सिट चाहिँ जितेका राजावादीहरू देशभरिबाट जोडिएका छन्। त्यसपछि मात्र भएन, हिजोका सामन्त जमिनदार दलाल नोकरशाहहरू हिजो चाहिँ ब्रह्मलुट गरेका, निरङ्कुश राजतन्त्र ब्रह्मलुट गरेका ती पात्रहरू अहिले के छन्, शासन सत्तामा नहुँदा पुरै तडपिएका छन्। यहाँ त अहिले दलित महिला जनजाति मधेसी मुस्लिम उपेक्षित उत्पीडित शासन सत्तामा छन्। हिजोका मयौँ भन्ने पात्रहरू बाहिर छन् र उनीहरूलाई कहीँ न कहीँ रिस्या छ, रिस छ, जनता अधिकार सम्पन्न भएको चाहिँ देखि नसक्ने पात्रहरू पनि सडकमा निस्किनु भयो। एउटा दोस्रो के छ भने वर्तमान सरकारप्रति जो अपेक्षा छ, गुनासो छ, असन्तुष्टि छ, त्यो व्यवस्थामा छैन। व्यवस्थापनमा छ, सरकार सञ्चालनमा छ, कर्मचारी परिचालनमा छ, सेवा प्रवाहमा छ, विकास निर्माणमा छ, जनताको तीव्र विकासको अपेक्षा छ, शीघ्र सेवा प्रवाहको अपेक्षा छ। अहिले देखिएको जुन व्यतिथि छ, अराजकता, अनियमितता छ, निरङ्कुशता छ नि, त्यो ओली सरकारको पछिल्लो गतिविधि के देखिन्छ भने भ्रष्टाचारजन्य गतिविधिमा संलग्न हुने, आफ्नालाई काका अरूलाई पाखा गर्ने होइन, मानवीय कार्यालय मार्फत सम्पूर्ण अपराधीहरूलाई चाहिँ सफाइ दिने, मुद्दै फिर्ता लिइदिने जुन गतिविधि देखिएको छ, यसले जनतामा सरकारप्रति वितृष्णा पैदा भएको, सरकारप्रति घृणा पैदा भएको बेलामा चाहिँ राजावादीहरूले धमिलो पानीमा माछा मार्न सकिन्छ भनेर दुष्प्रयत्न त गरेको देखिन्छ। तर यहाँले भने जस्तो गणतन्त्र हगै के भन्छ, गणतन्त्र जगै हल्लिनु पर्ने कुनै कारण छैन, कुनै कारण छैन।
त्यो परिस्थिति भएको छैन।
र मैले अलिकति तपाईँलाई जोड्न खोजेँ के भने हामी पछिल्लो कमरेड केपी ओलीको यो 8 महिने सरकार सञ्चालन उहाँ सरकारको प्रमुख हो नि, सत्ता प्रमुख हो नि, तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधि गर्ने होइन, सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता समाज समानुपातिक विरोधी गतिविधिहरू गर्ने।
जस्तो नि माननीयज्यू, हो,
त्यस कारण जनतालाई जे मन पर्दैन त्यही गरिदिने, उल्टो बाटो हिँड्दाखेरि के हुने हो, ज्ञानेन्द्रलाई सहयोग पुग्ने हो। यसरी हेर्दा के शङ्का गर्न सकिन्छ भने ओलीजी र ज्ञानेन्द्रजीको चाहिँ त्यो गन्तव्य एकैतिर हो कि के गरी हुन्छ, व्यवस्थालाई एउटा यो व्यवस्थालाई बदनाम गर्ने, अर्को सडकबाटै के भने यो मुद्दाको नाराहरू लगाउने।
जस्तो ओली नेतृत्वको सरकारले
त्यस कारणले गर्दा चाहिँ कहीँ न कहीँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधीहरू एक ठाउँमा जान खोजेका हुन् कि ओलीदेखि ज्ञानेन्द्रसम्म भन्ने शङ्का गर्ने ठाउँ हुन्छ।
जस्तो नि माननीयज्यू,
यसको अर्थ के हो भने डराइहाल्नु पर्ने अवस्था छैन।
अनि तपाईँहरूलाई त डराउनु भए पनि भन्छन् कि तपाईँहरू स्थगितै गरेर आउनुभयो आफ्नो कार्य, निर्मित कार्यक्रम तपाईँहरू एक महिना अभियानमा हिँड्नु भएको थियो।
हामी डराएको त हो ज्ञानेन्द्रसँग होइन, केपी ओलीसँग डराएको छ। केपी ओलीले जसरी चाहिँ अध्यादेश मार्फत निरङ्कुशता लाद्न खोजेका छन् होइन, कानुनै संशोधन गरेर यो संविधान विरोधी र गैर कानुनी गतिविधि सरकार प्रमुख भएर बसेका छन्, बिचौलिया भूमाफिया दलालहरू मात्र सेवा गरेका छन्। त्यसले के हुन्छ, जनताको मनोविज्ञान भड्केर फेरि प्रतिगामीहरूले चाहिँ अब टाउको उठाउने परिस्थिति सिर्जना हुन्छ कि भनेर डराएको चाहिँ ज्ञानेन्द्रसँग होइन, ओलीसँग हो। ज्ञानेन्द्र पारस शाहसँग के डराउनु होइन, कुकुरलाई सिरानी हालेर सुत्ने पारस शाह, मूर्ति तस्करी गर्ने ज्ञानेन्द्र
भनेको वर्तमान सरकारको गतिविधिले चाहिँ थप राजावादीलाई सहज बनाइदियो होइन सडकमा आउन।
हो। वर्तमान सरकारको जो गतिविधि छ त्यसले के गर्यो भने प्रतिगामीहरूलाई, राजावादीहरूलाई चाहिँ असाध्यै त्यो भन्छ नि आगोमा घिउ थपिदिएको छ
जस्तो नि माननीयज्यू, पूर्व राजाको एउटा स्वागतमा होइन, पहिलो कुरा त नेपालको संविधानले राजा चिन्दैन,
होइन। पूर्व राजा नै हामी भन्दैन नि, राजा होइन नि त, उनले आफैले आफैलाई शिरपेच पहिराएको पात्र हो ज्ञानेन्द्र, त्यो पनि आफ्ना परिवार।
ठिक छ, नेपालको संविधानले राजतन्त्र चिन्दैन, राजा पनि चिन्दैन। र त्यसैमा केही संसदमै भएका पार्टीहरू पनि स्वागतमा गएको, अझ त्यहाँ रहस्यमय अर्को एउटा कुरा मैले पृष्ठभूमिमा पनि तपाईँलाई जोडेको थिएँ, भारतका मुख्यमन्त्रीको त्यहाँ फोटोसँगै जोडिनुपर्ने परिस्थिति कसरी बन्यो, यहाँ अन्तर्राष्ट्रिय चलखेल पनि हो कि अथवा भारतको नै चलखेल हो कि भन्ने सम्मको पनि खुला रूपमा देखियो भन्ने टिका टिप्पणी पनि भइरहेको छ।
पछिल्लो समय भारतलाई जबरजस्ती तान्नको निम्ति प्रयोग गरिएको एउटा कार्डको रूपमा हुनसक्छ योगी आदित्यनाथको फोटो, जो हिन्दू राष्ट्र चाहिन्छ भन्ने कुरा। एउटा त भारतको छिटपुट भारतका नेताहरूले चाहिँ बोल्ने गर्छ हिन्दू राष्ट्र चाहियो, त्यसो हिन्दू राष्ट्र हामीलाई किन चाहियो, तैँलाई गऱ्यो। भारतमा चाहिँ धर्मनिरपेक्षता भन्ने उसको देशमा जहाँ 1.5 अरब जनसङ्ख्या छन् झन्डै होइन, हामी 2.5-3 करोड जनसङ्ख्या, के हिन्दू के मुस्लिम के इसाई सबै मिलेर बसेका, कहीँ सुन्नुभएको छ हिन्दू धर्मको नाममा झगडा भएको गाउँमा कति मिलेर बसेका छन्?
हो,
भड्काउने प्रयत्न त गर्छन्, धार्मिक चाहिँ एउटा सद्भाव खलबल्याउने भड्काउने प्रयत्न बन्यपूर्णले कसैले गरे हो, तर आम जनतामा को कुन धर्ममा मान्छे आएसम्म खै छोडेको छैन, बुद्धिस्ट होस् हिन्दू होस् मुस्लिम होस् इसाई सबै यति धेरै मिलेर बसेको सामाजिक सद्भाव एकता छ, त्यसलाई खलबल्याउने दुष्प्रयत्न त बेला बेला भएको देखिन्छ होइन। त्यहाँ इन्डियन इन्ट्रेस्ट पनि देखिन्छ। इन्डियन इन्ट्रेस्ट स्वाभाविक नेपालमा 72% एकाधिकार छ बजारमा उसको, कच्चा पदार्थ लिने, तयारी माल बेच्ने, सस्ता नोकर सस्ता बेस्याहरू पाइने हो भने नेपाल अस्थिर भएको उसलाई फाइदा हो, राष्ट्रिय स्वार्थ हिसाबले उसलाई फाइदा हुन्छ, उसले कहीँ न कहीँ खेल्नु एउटा पाटो हो। अहिलेको सन्दर्भमा चाहिँ जबरजस्ती भारतलाई नै तान्न खोज्या देखिन्छ। भारतले लाग्या भन्दा पनि भारतलाई तान्न खोज्ने, मुछ्न खोज्ने, त्यसलाई त्यसपछि फेरि भारत पनि जोडिन्छ,
भनेको हल्ला भए जस्तो भारतकै प्रभाव होइन,
त्यो देखिँदैन, भारतीय प्रभाव देखिँदैन। तर भारतलाई जबरजस्ती तानेर ल्याइयो भने होइन भारत विरोधी गतिविधि बढ्छ नेपाल।
त्यो फोटो चाहिँ यहीँकै मान्छेहरूले प्रयोग गरेका हुन् भन्ने।
यहीँकै मान्छे बन्यतपूर्ण ढङ्गले फोटो राखेपछि भारत विरोधी गतिविधि नेपालमा हुन्छ। त्यो भारत विरोधी गतिविधि हुँदै जाँदा के हुन्छ, त्यसलाई त्यसको एउटा पक्षलाई चाहिँ यो राजावादीहरूले हिन्दू धर्मको नाममा फेरि प्रयोग गर्न सकिन्छ र सम्बन्ध बिग्रेको ज्ञानसँगको सम्बन्ध सुदृढ गराउने एउटा माध्यम बन्न सक्छ कि भन्ने एउटा कार्ड फाले जस्तो देखिन्छ।
अर्को कुरा माननीयज्यू, जस्तो सत्तामै भएका व्यक्तिहरूको पनि विरोध गर्न पाउने, नाराबाजी गर्न पाउने लोकतन्त्रको सौन्दर्य पनि हो, जुन जनताले लडेर ल्याएको व्यवस्थाको त्यो सौन्दर्य भइहाल्यो नै।
त्योभन्दा बाहेक अरू केही होइन।
तर व्यवस्था विरोधी नै नारा लाग्यो क्या हिजो, र त्यो हुँदा पनि तपाईँहरूले जो तपाईँहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुख्य हिस्सेदार माओवादी हामी हौँ भन्छ, तपाईँहरूको अलि तपाईँहरू सुस्ताएको, तपाईँहरूको काहीँ न काहीँ भूमिका सुस्त देखियो भन्ने टिका टिप्पणी पनि भइरहेछ।
यहाँलाई थाहा छ लोकतन्त्रमा अभिमत मापन गर्ने भनेको निर्वाचन हो। भर्खरै केही महिना अगाडि हामीले उपनिर्वाचन गऱ्यौँ। उपनिर्वाचनमा काहीँ पनि राप्रपाले जित्या सुन्नुभयो 40 सिटमा राजेन्द्र लिङ्गदेनको पालिका जिल्लामा होस् अथवा ज्ञानेन्द्र साईको जिल्लामा 1000 भोट कटिया देखिएन, 1000 भोट कटिया देखिएन। नेपाली जनताले बरु बालेनलाई, हर्कलाई, रवि लामिछानेहरूलाई भोट हाले देख्नुभयो, तर राप्रपाले काहीँ चुनाव जित्यो?
हो,
स्थानीय तहमा प्रमुख प्रमुख हो। राजेन्द्र लिङ्गदेनजी पनि के हो, केपी ओलीसँग भोट साट साट गरेर आउनुभयो, दुनियाँलाई थाहा छ। केपीजी पनि नजित्ने, उहाँ नै नजित्ने भएपछि के भयो, राप्रपाले ओली एमालेलाई सहयोग गर्यो, एमाले राप्रपा गठबन्धन थियो।
गठबन्धनको भोटबाट जितेर आएका हुन्। उपनिर्वाचनमा काहीँ जितेनन्, पत्रकार महासङ्घ निर्वाचनमा काहीँ अध्यक्ष जिते सुन्नुभयो, ट्रेड युनियन महासङ्घ निर्वाचनमा काहीँ जिते सुन्नुहुन्छ। अब मतलब चाहिँ चैत 5 गते सोभि निर्वाचन आउँदैछ, विद्यार्थीहरू नयाँ पुस्ता जोडिए कि भन्ने चर्चा पनि चलेको छ। त्यो सोभि निर्वाचनमा काहीँ जित्छ र राप्रपाले? हामीले लोकतन्त्रमा हामीले निर्वाचन मार्फत अभिमत के भन्छ लिने भन्ने हुन्छ, को कति बलियो भयो भन्ने कुराहरू हामीले के भन्छ निर्वाचन परिणामसँग जोड्छ। जनताले जसलाई विश्वास गर्छ त्यही ठुलो भएपछि त्यही हो लोकतन्त्र भनेको। पछिल्लो समय भर्खरै जनतामा गएर जनताको अभिमतबाट अस्वीकृत भएको, बहिष्कृत भएको मत घटेको, बढेको होइन, मत घटेको राप्रपा राजावादीहरू यिनीहरूको ग्राफ बढेछ भन्नु मिल्छ। हिजोको उपस्थिति प्रष्ट थाहा छ नि, देशैभरिका चाहिँ हिजोैदेखिका गणतन्त्रवादी त होइन, ती गणतन्त्र विरोधीहरू जम्मा भए, हिजोदेखि राजाका मतिया राजावादीहरू जम्मा भए। अर्को के भयो, म तपाईँहरूलाई अनौठो कुरा के सोध्नु, यहाँ हाम्रो भ्यालीभरिका इनड्राइभ र पठाओ बुकिङ गरेका छ। इनड्राइभ र पठाओ बिचरा व्यापार हो, व्यवसाय हो। त्यहाँ गए, मोटरसाइकल सहित गए, सबै उपस्थिति भइसकेपछि हेर्दा त उपस्थिति भयो, त त्यो त व्यवसाय पनि त नि। हे वर्षौँदेखि लुटेको सम्पत्ति छँदैछ कि दरबारीहरूसँग, सामन्त जमिनदारहरूसँग होइन, सामन्त जमिनदारसँग हो, देखाउने उपस्थिति हुँदैन थियो भने भर्खरै उपनिर्वाचन भएको छ, त्यहाँ किन मत बढेन?
भनेको त्यो देखाउने उपस्थिति मात्रै भयो, त्यहाँ चाहिँ जमाना जफत हुने,
त्यहाँ जमानत जफत हुने, 100 भोट कहीँ नकट्ने, यहाँ चाहिँ 5-7 हजार प्रहरीको रिपोर्टमा 6,000सम्म उपस्थिति हो भन्छ।
यता चाहिँ लाखौँ जनता ल्याउँ भन्ने
6,000 भने त त्यो भ्यालीभरिका पठाउ र इनड्राइभ राख्दै पुग्यो नि। भनेपछि त्यो जनतालाई झुक्क्याउन, भ्रममा पार्न, राजावादीहरूको उपस्थिति हो भनेर भ्रममा पार्न, त्यही पनि ल हामी खराब भयौँ अरे हो, हामी खराब भएपछि हामीभन्दा असल जनताले खोज्या हो क्या, हामीभन्दा खराब हो त्यो पनि कुकुर सिरानीमा हाल्ने पारस शाह खोज्छ, ज्ञानेन्द्र चाहिँ मूर्ति चोरलाई खोज्छ।
हो।
त्यो पनि दरबार हत्याकाण्डको प्रत्यक्षदर्शी कोही छन् भने ज्ञानेन्द्र शाह र पारस शाह प्रत्यक्षदर्शी, किन उनीहरू त्यहाँ उपस्थित थिए। सिङ्गो आफ्नो चाहिँ दाजुको सपरिवार नष्ट हुँदा अनि कसले गरे नष्ट? बन्दुकका ट्रेगर त ज्ञानेन्द्र शाह र चाहिँ पारस शाहसँग छन्। दरबार हत्याकाण्डको छानबिन हुनुपर्छ, स्वतन्त्र छानबिन हुन्छ, अनुसन्धानको दायरामा यिनीहरूलाई ल्याउनुपर्छ। किन ल्याउनुपर्छ? यिनीहरू प्रत्यक्षदर्शी हुन्। कि यिनीहरूले भन्नु पर्यो मैले मारे भन्नु पर्यो, कि यिनीहरूले मारे देखेका कारणले गर्दा फलाने मारे भन्नु परेन? यति ठुलो हत्याकाण्ड नरसंहार मचाएर वितन्डता मचाएर हिँड्ने ज्ञानेन्द्र शाह र पारस शाहलाई अहिले हामीले खुला सडक हिँड्ने दिने कुरै हुँदैन। अब अनुसन्धान दायरा मैले नेपाल सरकारलाई पनि माग गरेको छु, माग गर्दछु कि अनुसन्धानको दायरामा ल्याउनुपर्छ। यति ठुलो नरसंहार अपराध काण्ड घटना दरबार हत्याकाण्डको छानबिन हुनुपर्छ, अपराधीलाई कारवाही हुनुपर्छ। यो अपराधीभित्र ज्ञानेन्द्र शाह र पारस शाह भनेपछि के भन्छ, जेल पठाउनुपर्छ। त्योभन्दा अरू कुनै विकल्प छैन।
जस्तो माननीयज्यू, तपाईँले भनेकै कुरा वर्तमान ओली नेतृत्वको सरकार नै निरङ्कुशतातर्फ केन्द्रित भइरहेको तपाईँले दाबी गरिरहँदा जस्तो हिजो,
मैले दाबी गरेँ होइन, तपाईँलाई थाहा छ नि अध्यादेश 6वटा अध्यादेश मार्फत 31वटा कानुन संशोधन भएको छ। ती एउटा पनि कानुन जनपक्षीय मैत्री छैन।
ठिक छ
चाहे त्यो सामाजिक सञ्जाल चाहिँ प्रयोग नियमन ऐन होस्, चाहे भूमि ऐन होस्, चाहे अरू चाहिँ सहकारी ऐन होस्, होइन, चाहे अर्को आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन होस्, सबै ऐनले के गरेका छन् भन्दा ठगहरूलाई, ठग बिचौलिया भ्रष्ट भूमाफियाहरूलाई सहयोग पुग्ने गरी उनीहरूका अपराध कर्म बयानकृत गरेका कारण ओली निरकुश भए, ओली स्वेच्छाचारी भए, ओली जनविरोधी भए, ओली राष्ट्रविरोधी भए, ओली सङ्घीयता विरोधी भए भने चाहिँ उनका जो यो व्यवस्थाको प्रमुख भएर व्यवस्था विरोधी गतिविधि गर्दा चाहिँ के हुने भयो, राजावादीहरूलाई चाहिँ सहयोग पुग्यो।
ठिक छ माननीयज्यू, तपाईँले भनेकै कुरामा के ठिक छ, तपाईँले भनेकै कुरामा एकातिर ओली स्वयं सरकार निरङ्कुश बन्दै गएको छ, अर्कोतिर प्रतिगामी शक्तिहरू जसरी सलबलाइरहेका छन् उनीहरूलाई थप बल पुगेको छ।
प्रष्ट कुरा यही हो। भयो
त्यसैमा हिजो मात्रै मैले अघि पनि भने व्यक्तिका विरुद्ध नाराबाजी हुने कुरा स्वाभाविक हो, त्यो लोकतन्त्रको सौन्दर्य नै भयो। तर व्यवस्थामाथि नै प्रहार हुँदा पनि मान्छेले के भन्न थाले भने अब यो गणतन्त्र केही अन्तर्राष्ट्रिय चलखेल पनि भएका छन् भन्ने सम्मको चर्चा भइरहेको छ नै। यसका बीच यो गणतन्त्रको रक्षाका लागि अब माओवादी बाहेक कोही पनि सक्दैन भन्ने सम्मको चर्चा भइरहँदा तपाईँहरूको मौनताले के सन्देश दिँदैछ?
होइन, हाम्रो मौनता छैन। हामीले भन्यौँ कि हामी अब व्यवस्थित ढङ्गले कसरी यो विशेष गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू एकताबद्ध हुने, क्रान्ति परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षहरू एक ठाउँमा उभिने, हाम्रा कमजोरीहरू सच्याउने हो। जनतालाई जे मन पर्दैन त्यो गर्नु हुँदैन। जनताले विश्वास गरिसकेपछि त्यो विश्वास टुट्न दिनुहुन्न, भरोसा टुट्न दिनुहुन्न। त्यसमा पछिल्लो समय जनताले विश्वास गर्ने आधारहरू खुम्चिँदै गएका छन्, होइन, त्यसलाई हामीले व्यवस्थित ढङ्गले सच्याउनै पर्छ। हाम्रा कमजोरीहरू सच्याउने, कमजोरी केमा छन्? व्यवस्थामा छैन, संविधानमा छैन, ऐन कानुनमा छैन। यो कमजोरी त के छ भने सरकार सञ्चालन, व्यवस्थापन, नेतृत्व प्रदानमा कमजोरी छ, नियतमा कमजोरी छ, नीतिमा भन्दा नि नियतमा खोट छ। त्यस कारण हाम्रा कमजोरीहरू सच्याउने र आम जनतालाई पनि यहाँको चाहिँ अब लोकप्रिय मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु कि प्रत्येक 5 वर्षमा आफूले आफूलाई शासन गर्ने व्यक्ति जनताले चुन्ने हो। आफूले आफूलाई शासन गर्ने व्यक्ति चाहिँ खराब चुनिदिनु भएन कि खराब चुनेपछि खराब काम गर्छ, परिणाम खराब निस्किन्छ। असल व्यक्ति चुन्नु पर्यो हो। अहिले समस्या के छ? सरकार सञ्चालन अपारदर्शी सरकार सञ्चालन छ हो, अपारदर्शी छ, भ्रष्टाचार जन्य गतिविधिमा संलग्न छ है। तपाईँले देख्न सक्नुहुन्छ नि, जनोत्तरदायी छैन, जवाबदेही छैन, गैर जिम्मेवार सरकार सञ्चालन भएको नाताले जनतामा निराशाहरू अलिअलि देखिन्छ, अपेक्षा गुनासो असन्तुष्टि देखिन्छ। त्यहाँ फेरि यो जनताको निराशा फेरि उत्कर्षमा पुग्दा भड्किन सक्छ, व्यवस्थाकै विरुद्धमा जान सक्छ। अहिले नेतृत्वको विरुद्धमा छ, व्यवस्थापनको विरुद्ध, सरकार सञ्चालनको विरुद्धमा छैन। अब यसलाई ठिक ढङ्गले सच्याउन सकिएन भने के हुन्छ, यो व्यवस्थाकै विरुद्धमा पनि जनता जान सक्छ। त्यस अर्थमा हामीले, मेरो अनुरोध के छ, हामीले पनि पहल के गरिरहेका छौँ भने अब परिवर्तन पक्षधरहरू, लोकतन्त्र पक्षधरहरू कङ्ग्रेस सहितको, त्यो नेपाली कङ्ग्रेस पनि लामो एउटा लोकतान्त्रिक इतिहास छ, कङ्ग्रेस सहितको ओलीजीको इतिहास त के छ, गणतन्त्र विरोधी छ, संहिता विरोधी छ। हामीले देख्छौँ न हिजो चाहिँ विरासत उनको राम्रो थियो न आज छ, भूमिकाले पनि देखाउँछ। त्यसमा अब कङ्ग्रेस पनि जिम्मेवार भएर हिजोको प्रदर्शनले के शिक्षा दिन्छ भने अब परिवर्तन पक्षधरहरूको सहकार्य गर्ने। हामी समाजवादी मोर्चाको बैठक पनि बसिरहेका छौँ, त्यसपछि कङ्ग्रेससहितको बैठक बसिन्छ र लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्न, संविधानको रक्षा गर्न, संविधानको सफल कार्यान्वयन गर्न, संविधान लेखेका मौलिक हकको व्यवहारिक कार्यान्वयन गर्न, नेपाली जनताको अपेक्षा राष्ट्रिय प्रतिनिधित्व गर्न निम्ति हामी के गर्नु पर्यो, असल उद्देश्यसहित फेरि नयाँ ध्रुवीकरण, नयाँ सहकार्य सुरु हुन्छ, जसले परिवर्तन विरोधीहरूलाई के गर्छ, अब साइजमा ल्याउँछ। परिवर्तन पक्षधरलाई चाहिँ अब एउटा कोर्समा लैजान्छ,
भनेको जस्तो तपाईँले भन्न खोजेको चाहिँ जसरी प्रतिगामी शक्तिहरू सलबलाइरहेका छन् त्यसको सशक्त प्रतिवाद माओवादीले गर्छ, तपाईँहरू त्यही भएर फर्किनु भयो भन्ने पनि छ।
त्यसको नेतृत्व होइन, त्यसको नेतृत्व गरिन्छ, पहल गरिन्छ, सहकार्यका ढोकाहरू खोलिन्छ। नयाँ सन्दर्भ, नयाँ परिवेशमा जनताको मनोविज्ञानलाई भड्किन नदिन, होइन, जनताका समस्या पनि समाधान गर्ने, जनताको मनोविज्ञानले भड्किन नदिने, जनताको हामीप्रतिको अपेक्षा के गर्नु पुरा गर्नु पर्यो। हाम्रा कमजोरी सच्याएर मात्रै हामीप्रतिको चाहिँ अपेक्षा पुरा हुन्छ।
जस्तो नि सर, वर्तमान
यसको अर्थ अझ हामीले ज्ञानेन्द्रलाई गाली गर्दा गाह्रो गर्नुभन्दा अगाडि नै संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन, हाम्रा कमजोरी सच्याएर जाने, जनताले ठिकै गर्दैछन् है, अब हाम्रो हित अनुकूल अब शासन व्यवस्था चाहिँ सञ्चालन गर्दैछन् भन्ने अनुभूति भएपछि त के हुन्छ भन्दा जनता पछाडि त फर्किँदैन। फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ विकल्प भनेको के हो, समाजवाद हुनसक्छ, तर फर्केर फेरि निरङ्कुश राजतन्त्र हुनै सक्दैन, कदापि हुन सक्दैन। त्यो विज्ञान विरोधी कुरा हो, त्यो कल्पनै गर्न सकिँदैन,
तपाईँहरूलाई स्वीकार्य छैन त्यसो भए आयो भने माओवादीले के गर्छ? उहाँहरूले ल्याएरै छोड्ने भन्नुभएको छ कि फेरि भने उहाँहरूले ल्याएरै छोड्ने जसरी पनि भन्नुहुन्छ क्या,
त्यो कल्पनै गर्न सकिँदैन। अनि हिजो पनि चाहिँ टिकाएरै छोड्ने भनेर हाम्रा टाउका मूल्य तोक्या होइन, टाउका मूल्य तोक्या होइन, लान सक्छन्।
नारायण हिटी नै लाने भन्दै हुनुहुन्थ्यो।
हिजो बन्दुकको बलमा टिकेको सत्ता हामीले बन्दुकले ध्वस्त बनायो। अहिले कुकुरको चाहिँ सिरानी हालेर सुत्नेहरूले अनि फेरि राजतन्त्र फर्काउँछु, नारायणी जान्छु। अब भएको नागार्जुन खोसिन सक्छ हो, निर्मल निवास खोसिन सक्छ, त्यो जनता सम्पत्ति हो, ज्ञानेन्द्रको होइन, पारसको होइन। यी ज्ञानेन्द्र पारसहरू जेल जान सक्छन् अनुसन्धान प्रक्रियामा, किनकि उनीहरूले आफ्नो सपरिवार चाहिँ हत्या गरेका छन् होइन, त्यस कारण उनीहरू जेल जान सक्छन् धेरै फुर्ती गरे भने। नारायणी त के कल्पना नै गर्न सकिँदैन।
जस्तो नि माननीयज्यू, अब तपाईँहरूले चाहिँ त्यो कल्पना पनि गर्न सकिँदैन भन्नुभएको छ, ठिक छ हो।
हामीले होइन, जनताले गर्न सक्छ। भर्खरै गरेन, भोट हाल्दैन थियो जनताले हलोमा, हालो त
अनि उहाँहरूले चाहिँ हामी ल्याएरै छाड्छौँ भने यसले चाहिँ अब नेपाली जनतामा एक किसिमको त्रास पनि फेरि उत्पन्न भएको छ कि फेरि मुलुकलाई द्वन्द्वतिर धकेल्न खोज्या
कुन कसको सामर्थ्य छ द्वन्द्व? वर्षौँदेखि लुटेर खाने सामन्त जमिनदारले बन्दुक बोक्न सक्छन्? अर्काले बोकेका गरिका छोराछोरीका बन्दुक हाम्रा छातीमा त्यसो जानेको थियो तिनले हो।
हो
तर चाहिँ अब बन्दुक बोक्ने तागत छ त दरबारीहरूसँग, मण्डलीहरूसँग, भ्रष्ट ठगहरूसँग, बिचौलियाहरूसँग। उनीहरूको के छ भने अहिले अलिअलि जनताको मनोविज्ञान भड्काएर 84मा पुग्दा अलिअलि सिट बढाउन सकिन्छ होइन। ज्ञानेन्द्र शाहीलाई पनि चाहिएको छैन राजतन्त्र, राजेन्द्रलाई पनि चाहिएको छैन। राजतन्त्रको नाममा, हिन्दू राष्ट्रको नाममा अलिअलि सिट सङ्ख्या बढाएर फेरि होइन अलिअलि जनतालाई भ्रममा पारेर अलिअलि चाहिँ सिट सङ्ख्या बढाउन सकिन्छ कि भन्ने प्रयत्न उहाँहरूको हो।
भनेको जनमत जित्ने उहाँहरूको प्रयत्न हो मात्रै हो।
84मा पुग्दा त्यो भोट घट्छ, हेर्नु होला, राजेन्द्र लिङ्गदेनको पनि घट्छ, त्यो त उपनिर्वाचनले देखाइहाल्यो।
उहाँहरूले त त्योभन्दा अगाडि नै हामी यो व्यवस्था ढालिसक्छौँ भन्नुभएको छ कि फेरि।
यो व्यवस्था के तासको भर हो र ढल्ने? यो व्यवस्था त जनताले ल्याएको व्यवस्था हो, बलिदान गरेर रगत आँसु पसिना बगाएर ल्याएको व्यवस्था हो। फु गर्दै ढल्छ? हामी कोही मरेका छैनौँ। क्रान्ति परिवर्तन हामीले हतियारबद्ध आन्दोलन गरेर ल्याएको व्यवस्था हो। 10 वर्षमा आँसु पसिना रगतमा डुबेर ल्याएको व्यवस्था हो। हाम्रा यिनै हातले हजारौँ आफन्तलाई च्याममा गाडेर उभिएर यो व्यवस्था प्राप्त चाहिँ कि मृत्यु कि मुक्ति भन्ने कसम खाएर ल्याएको व्यवस्था हो। हाँसेर ल्याए, भाषण गरेर ल्याएको व्यवस्था हो। तिनीहरू जस्तो लुटेर ल्याएको व्यवस्था होइन। जनतालाई झुक्क्याएर हामी मन्त्री सांसद बन्न लाए पनि होइन। हामी लड्दै हामी कि मृत्यु कि मुक्ति, कि सामन्तवादको प्रतिनिधि संस्था राष्ट्र संस्थाको अन्त्य गर्छ, कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरिन्छ, कि दलित महिला जनजाति मधेसी मुस्लिम उपेक्षित उत्पीडितलाई शासन सत्तामा पुर्याइन्छ, कि हामी त्यहाँ पुर्याउने प्रक्रियामा सिद्धिन्छौँ, कि सिद्धिन्छौँ कि प्राप्त गर्छौँ भनेर लडेर ल्याएको व्यवस्था। त्यो सजिलै हजारौँले बलिदान गरेर ल्याएको व्यवस्था यहाँ सडकमा पठाओ र इनड्राइभ बुकिङ गरेर आउनेवाला छैन। ज्ञानेन्द्र पारस शाह उठेर केही पनि हुनेवाला छैन।
भनेको तपाईँकै कुरामा माननीयज्यू, जस्तो तपाईँकै कुरामा मैले पनि जोडेँ, जस्तो 17,000 नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिलाई दुई चार हजार मोटरसाइकल र्यालीले चाहिँ केही पनि प्रभाव पार्न सक्दैन भन्ने कुरामा माओवादी ढुक्क हो। त्यसो भए तपाईँ दाबी गर्न सक्नुहुन्छ?
ढुक्क विश्वस्त भयो होइन, जनताको बलमा आएको व्यवस्था जनताको बलमै सचिन्छ, तर अगाडि बढिन्छ, पछाडि हटिन्छ। परिवर्तनलाई संस्थागत गर्ने कुरा, अग्रगमनलाई स्वीकारिन्छ, तर जनता, नेपाली जनताले प्रतिगमनलाई स्वीकार्दैन, प्रतिगामीलाई स्वीकार्दैन।
जो मैले भावनात्मक प्रश्न गरेँ माननीयज्यू तपाईँलाई, तपाईँ पनि उहाँहरूसँगै जो सहयोद्धा हुनुहुन्थ्यो तपाईँका, अहिले शहीद बन्नुभयो त्यति बेला, तत्कालीन जनयुद्धमा यदि जसरी प्रतिगामी शक्तिहरू सलबलाइरहेका छन् होइन, काहीँ कतै तपाईँहरूको कमजोरी भयो र फेरि साँच्चीकै हिजोकै त्यो 47 सालको संविधान फर्कियो, फेरि राजतन्त्र पुनर्स्थापना भयो भने ती शहीदहरूको आत्माले एकचोटि के भन्ला?
अब यस्तो छ, तपाईँले यहाँले भन्नुभयो हामी शहीदहरूका सपनालाई यथार्थमा बदल्ने अभियान नेतृत्व गर्ने पात्रहरू हौँ, होइन? हाम्रा आफन्तहरू, हाम्रा होइन सराप्ने हाम्रा सहयोगदारले जसरी होइन
तपाईँहरूलाई सराप्ने छ क्या त्यो दिन? तपाईँहरूले गरेको कमजोरीका कारण अहिले प्रतिगामी शक्तिहरू सलबलाइरहेका छन् नि त।
हाम्रा केही स्टेपहरू चाहिँ मिस भयो होला, नियतमा हाम्रो खोट छैन। हामी माओवादी पार्टी प्रष्ट छ, होइन? सङ्घीय लोकतान्त्रिक संस्थागत गर्ने कुरा, समाजवादसम्म पुग्ने, शहीदहरूको सपना यथार्थमा बदल्ने अभियानमा हाम्रो पार्टीले लिएको रणनीतिक आधार समाजवाद, कार्यनीति हामीले सुशासन, समृद्ध सामाजिक न्याय जो 18 महिने सरकारमा जान प्रचण्डले नेतृत्व गर्नुभयो, जनतामा नयाँ आशा विश्वास भरोसा पनि पैदा भयो। त्यसैको परिणाम तपाईँले तराई मधेस जागरण अभियानमा लाखौँ जनताको सहभागिता, हजारौँ पार्टी प्रवेश, आम जनतामा एउटा उत्साह, ऊर्जा, आकर्षण, विश्वास, होइन? त्यो त माओवादीतिरै केन्द्रित छ। जे गर्छ माओवादीले गर्छ। हिजो अधिकार सम्पन्न बनाउने अभियान नेतृत्व माओवादीले गर्छ, अब सुविधा सम्पन्न बनाउने अभियानको नेतृत्व माओवादीले गर्छ भनेर जनतामा नयाँ जागरण पैदा भएको छ। हामीले हाम्रा कमजोरी सच्याउँछौँ, निर्ममतापूर्वक सच्याउँछौँ, निशर्त र निस्वार्थ यो व्यवस्था रक्षाको निम्ति आवश्यक परे बलिदान गर्छौँ, तर यो व्यवस्था गुम्न दिँदैनौँ, यो व्यवस्था सही राखेको छ।
फेरि पनि बलिदान गर्न तयार हो माओवादी होइन त?
त्यो जुन कुनै बेला यो व्यवस्थाको रक्षा गर्न जनताको, मैले भने निशर्त र निस्वार्थ जनताको सेवा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षाको निम्ति माओवादी पार्टी जुन कुनै बेला जुनसुकै चुनौतीको सामना गर्न तयार छ।
मैले पृष्ठभूमिमा पनि भनेको थिएँ, जस्तो अहिलेको सरकार सञ्चालन गरिरहेका एमाले र काङ्ग्रेसहरू, उनीहरू शासन सत्ता सञ्चालन गरिरहँदा नि कता न कता प्रतिगमनतिर र तानाशाही प्रवृत्ति लाद्ने व्यवहारमा चाहिँ लोकतन्त्र भन्ने उहाँहरूले होइन।
तर प्रतिगामीहरूलाई स्वीकार होइन, प्रतिगमनलाई स्वीकार गर्छ।
अहिले हिजो पनि राजावादीहरूले प्रदर्शन गर्दा उहाँहरूका पनि टिका टिप्पणी आए, पूर्व राजाको सम्बोधनपछि पनि उहाँहरूले थुप्रै नेताहरूले अभिव्यक्ति दिए, तर अन्ततः उहाँहरू चाहिँ फेरि काहीँ न काहीँ गएर मिल्न सक्छन् है, फेरि त्यही हिजोकै 47 सालको संविधान फर्काउन भन्ने पनि जनताको बुझाइ छ क्या। तर माओवादी पनि कतै त्यसरी नै अल्मलिने त होइन फेरि भन्ने
है। कङ्ग्रेस एमालेसँग हामीलाई जोड्न उपयुक्त हुँदैन, उचित पनि हुँदैन। यहाँलाई थाहा छ कङ्ग्रेस एमालेको त्यो 19 दिने आन्दोलन ताका पनि कङ्ग्रेस एमालेको माग के थियो?
मैले त्यही कुरा प्रश्न गर्न खोजेँ।
संसद पुनर्स्थापना थियो, गणतन्त्र थिएन नि त, तपाईँलाई याद होला। ज्ञानेन्द्रले लात्ताले हान्दा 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 त्यो चाहिँ रत्न पार्कमा पुरै फुच्चे बनाउँदैन थियो भने होइन, सात दललाई हैरान बनाएपछि पछि हामीसँग सहकार्य उहाँहरूको बाध्यात्मक थियो। बाध्यात्मक सहकार्य नै के थियो? माओवादीलाई देखाएर राजालाई तर्साउने, ज्ञानेन्द्रलाई तर्साउने, अनि संसद पुनर्स्थापना फेरि खाने। आखिर चाहिँ ज्ञानेन्द्रको पाउमा दामको चढाउन गएको कुरा त सत्य हो। तर हामीसँग सहकार्य बारबन्दी समझदारी पछि हामीसँग सहकार्य भइसकेपछि हामीले के गर्यौँ, संसद पुनर्स्थापना होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म घिसार्दै ल्याएको हुनाले गर्दा उहाँहरूले बाध्यात्मक स्वीकार्य हो यो व्यवस्था होइन, किन उहाँहरूको संवैधानिक राजतन्त्र, विधिको शासन, प्रजातन्त्र र विधानमै थियो। व्यवस्था चाहिँ जनताको बलमा, माओवादीको पहलमा यहाँसम्म आएको नाताले गर्दा जो उहाँको उहाँको बाध्यता हो।
उहाँहरूको चाहना नै थिएन होइन त,
हाम्रो आवश्यकता महसुस हामीले गरेका थियौँ, हाम्रो एजेन्डा थियो, उहाँहरूको एजेन्डा थिएन, बाध्यता भयो।
अन्ततः स्वीकार्न बाध्य हुनुभयो भन्ने।
किन हामीसँग हो संसद पुनर्स्थापना गर्न माओवादीसँग जोडिनु भयो, तर माओवादीले घिसाएर गणतन्त्रसम्म लगिदियो, माओवादीले घिसाएर यो व्यवस्थासँग यहाँसम्म 15 वर्ष पनि तान्दै ल्याएको छ। त्यसले गर्दा कङ्ग्रेस एमालेसँग भन्दा नि मूलत मैले भने पार्टी जनताले बनाउँछ, नेता जनताले बनाउँछ, व्यवस्था पनि जनताले के गर्छ, रक्षा गर्छ होइन। राम्रो खराब व्यवस्था भयो भने त्यसलाई बदल्छ, होइन, खराब व्यवस्थालाई बदल्ने ताकत जनताले राख्छ। त्यस कारण यसको अर्थ के हो भने हाम्रो व्यवस्था अहिलेको शासन प्रणाली खराब भयो भने योभन्दा राम्रो गर्न चाहिँ जनता अगाडि बढ्छ, पछाडि हट्दैन। नहट्ने सङ्केत चाहिँ किनभने तपाईँले मैले भने गएका चुनावमै, स्थानीय चुनावमै बालेनलाई दिने भोट किन राप्रपालाई दिएन, रविलाई दिने भोट किन राप्रपालाई दिएन, पछाडि त फर्केन नि जनता। हामीमा काङ्ग्रेस एमाले माओवादीसँग रिसाएपछि के अगाडि बढो हो। कहिलेकाहीँ इतिहासमा भन्दा मजाक हुन्छ, ज्ञानेन्द्र शाही र राजेन्द्रहरूले जिते फेरि अर्कोचोटि त जित्दैन, कहिलेकाहीँ मजाक हुन्छ है, तर सधैँ मजाक जनताले गर्दैन। यस अर्थमा हामी निर्भीकतापूर्वक के भन्छ भने हिजो हो
माननीयज्यू, तपाईँ पनि प्रतिनिधि सभाको सांसद होइन त, तर त्यही संसदमा भएका संसदको लोगो लगाएर संसद पनि छिर्ने, तलब भत्ता पनि खाइराख्ने, पायो भने मन्त्री पनि बन्ने, सभामुख पनि बन्ने होइन त, तर त्यही मान्छे फेरि सडकमा यो व्यवस्था भएन भनेर चाहिँ जसरी कुर्लिराख्नु भएको छ, त्यो कतिको सान्दर्भिक लाग्यो तपाईँलाई?
है त्यो है अनैतिकहरूको चर्चै नगरौँ। यही व्यवस्थालाई स्वीकार्ने, चुनावमा जाने अनि सांसद मन्त्री हुने, भत्तारी खाने, त्यसो यो व्यवस्था काम छैन, काम नहुने व्यवस्था किन आएको? अनैतिकता हो यो, अनैतिकता प्रकाश हो। उहाँहरूलाई त लाज लाग्नु पर्ने। अब यो व्यवस्था गणतन्त्र मुर्दाबाद भनेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको मातहतमा बसेर त्यही प्रतिनिधि सभामा छिर्ने हिम्मत भए त्यहाँबाट राजीनामा दिएर बाहिर आएर अनि राजतन्त्र पछिमा वकालत गरे भयो त्यो राजावादीहरूले। गणतन्त्रको आउनु परेन, गणतन्त्र हो, गणतन्त्रको भत्ता खाने अनि त्यसपछि राजतन्त्र वकालत गर्न मिल्छ भने यो कानुनी हिसाबले त मिल्ला, तर नैतिक हिसाबले मिल्दैन।
राजीनामा दिएर आउनु पर्यो होइन त, स्पष्ट व्यवस्था नै चाहिएको होइन भने।
भले अनैतिकहरूसँग नैतिकता के अपेक्षा गर्ने कुरा पनि हुँदैन।
जस्तो नि माननीयज्यू, तपाईँहरू गाउँ केन्द्रित पनि हुनुहुन्थ्यो र परिस्थितिको निर्माण भयो, फेरि फर्किनु भयो, एकातिर छ, तर हिजो तपाईँहरूप्रति निराश भएका जनताहरू पनि फेरि केही तपाईँहरूले आशाको दियो बालिदिनु भयो गाउँ केन्द्रित भएर होइन। जस्तो सुध्रियौँ हामी, सुध्रियौँ, कमी कमजोरी सच्याएर अगाडि बढ्दैछौँ पनि तपाईँले भनिरहँदा अर्को तपाईँहरूमाथि अपेक्षा के छ भने नि, जस्तो माओवादीहरू एक ठाउँमा आउनु नै सबैलाई ल्याउन नसकिएला, तर पूर्व माओवादीहरू एक ठाउँमा आउनु नै शहीदहरूका सपना साकार हुनु हो पहिलो अर्थमा भन्ने पनि छ। के छ त्यसका लागि? जस्तो प्रचण्ड नै तयार नभएका हुन् अथवा अन्य पूर्व माओवादीका नेताहरू तयार नभएका हुन्, के हो? तपाईँहरूको एकता किन हुन सकेन?
होइन, यहाँले भन्नु
तपाईँहरू कम्युनिस्ट नै वामपन्थीहरूलाई नै एक बनाउँछौँ भनेर माओवादीले नेतृत्व त्यसको गर्छ पनि भन्दै आउनु भएको छ, तर आफ्नै माओवादीलाई एक ठाउँमा ल्याउने परिस्थिति बनिसकेका छैन। त्यो आवश्यकता होइन र?
होइन, यहाँले प्रश्न गर्दै गर्दा नियतजन्य कमजोरी माओवादीले गरेका छन्, यहाँलाई राम्रोसँग थाहा छ।
महसुस भएन तपाईँलाई?
किन 52देखि 62सम्म हामीले हाम्रा मुद्दा स्थापित गर्न लड्यौँ होइन, 62देखि 72सम्म संविधान निर्माण गर्न लड्यौँ, 72देखि अहिले 82सम्म त्यो संविधानको रक्षा गर्न, संविधानको सफल कार्यान्वयन गर्न, संविधानलाई जनतासँग जोड्न होइन, ऐन कानुन निर्माण गरेर फेरि जनताको सेवा गर्न, मौलिकको व्यवहारिक कार्यान्वयन गर्न लड्यौँ। माओवादी प्रष्ट दृष्टिकोणसँग अघि बढिरहेको छ। भने अङ्कगणित हिसाबले संसदीय बनावट जस्तो छ त्यस्तै भूमिका हुने भयो। कङ्ग्रेस जो व्यवस्था विरोधी छन् तिनीहरू बहुमतमा छन् होइन, परिवर्तन पक्षहरू छन् धेरै अल्पमतमा भइसकेपछि हाम्रो भूमिका जति हुनुपर्ने अङ्कगणित हिसाबले कमजोर हुनु स्वाभाविक हो। जनताले दिएको म्यान्डेट अनुसारकै भूमिका हामीले निर्वाह गर्नुपर्ने बाध्यता हुन्छ। त्यो नत्र विचार नीति योजना कार्यक्रम मुख्य नेतृत्व हिसाबले हाम्रो कमजोरी छैन, नियतजन्य कमजोरी छैन। तर परिस्थितिजन्य कमजोरी, यो शान्ति प्रक्रियालाई बुझ्न नसक्दा, शान्ति प्रक्रियामा ठिक ढङ्गले आफ्नो स्टेपहरू चाल्न नसक्दा हाम्रा कमजोरी भए, टुटफुट भए, विभाजन भए, विरोधीहरू खेले, त्यसले गर्दा माओवादी कमजोर भयो त आफ्नै कारणले कमजोर भयो। जनताले साथ सहयोग समर्थन गर्दा गर्दै कमजोर भयो क्या, जनताले छोडेर होइन।
हो,
8 टुक्रा 12 टुक्रा विभाजित भएर अनि पनि माओवादी अझै पनि राष्ट्रिय राजनीतिको केन्द्रमै छ, नेतृत्व तहमै छ, 18 महिना सरकार नेतृत्व गरौँ नगरे होइन। अहिलेको सुशासन सन्दर्भ सामाजिक न्यायले मात्र अब नेपाली जनताको समस्या समाधान गर्छ, संविधानको रक्षा गर्छ, कार्यान्वयन गर्छ। माओवादी उठाएको मुद्दा ठिक छन्, कार्यान्वयन ठिक छन्। अब माओवादीलाई नै साथ दिनुपर्छ भन्ने मनोविज्ञान जो आम जनतामा देखिन्छ, उपनिर्वाचनले देखायो, पत्रकार महासङ्घले देखायो, विभिन्न ट्रेड युनियनका चुनावले देखाउँछन्, अब पछि सोभियत निर्वाचनले सङ्केत गर्छ। यसले 84मा पुग्दा माओवादीको उचाइ फेरि 64मा जान्छ। कङ्ग्रेसको चाहिँ 33, एमालेको 29 सिट थियो प्रतिशत र त्यही अवस्थामा उनीहरूलाई खुम्च्याएर त्यसपछि केही परिवर्तन पछि अनि माओवादीको उपस्थिति बलियो हुन्छ। त्यसपछि जनताको अपेक्षा राष्ट्रिय अवस्था प्रतिनिधित्व गर्न सकिन्छ। यस अर्थमा हामीले एकताबद्ध हुने भनेको विचार मिल्नेसँग एकता हुन्छ, मुद्दा मिल्नेसँग के हुन्छ, अब हाम्रो सहकार्य हुन्छ। सहकार्य हामीले समाजवादी मोर्चा मार्फत पनि सहकार्य जारी राखेका छौँ भने विचार मिल्नेसँग एकता हुन्छ।
जस्तो समाजवादी मोर्चाकै पनि टुङ्गो छैन के माननीयज्यू अहिलेसम्म?
पुरानै तरिकाले होइन, यस्तो छ, पुरानै तरिकाले हुने एकता काम छैन होइन।
हो,
जनतामा अलोकप्रिय भइसकेका बदनाम मान्छेलाई भित्र्याएर माओवादी बलियो हुँदैन। अब त्यो पनि गरियो नि त, कङ्ग्रेसका एमालेका नेता ल्याएर माओवादीमा ल्याएर मन्त्री सांसद पनि बनाए, ती मान्छे अहिले छैन, कहाँ गए थाहा छैन।
होइन, जो
त्यस कारणले गर्दा अब जनताबाटै नेतृत्व विकास गर्ने, आधारभूत वर्गबाटै नेतृत्व विकास गर्ने, जनतामा विश्वास गर्ने, जनताबाटै नेतृत्व विकास गर्ने प्रक्रियामा माओवादी अगाडि बढ्छ। 84मा पुग्दा जनताले पत्याएका मान्छेलाई नेता बनाउने, जनताले पत्याउने मान्छेलाई लोकप्रिय र सामाजिक व्यक्तित्व निर्माण गरेका मान्छेलाई टिकट दिएर के गरिन्छ, अब सरकार नेतृत्व गर्ने हैसियत माओवादी कायम राख्छ। त्यस कारण पुरानै तरिकाले हामीलाई एकता पनि चाहिँदैन, भागभन्डा गर्ने स्वार्थसहित एकता काम छैन। विचारसहित, सेवाभावसहित एकता, समाजवादी क्रान्तिको लागि एकता, वर्तमान उपलब्धिको रक्षा गर्न एकता गर्ने चाहिँ इच्छुक राजनीतिक दल, पार्टी, पात्र प्रदेशसँग के हुन्छ, हाम्रो एकता हुन्छ, सहकार्य हुन्छ।
जस्तो नि वर्तमान राजनीतिक घटनाक्रमलाई जनताले निहालेर पनि तपाईँहरूलाई के भन्छन् भने होइन, पूर्व माओवादीहरू साँच्चीकै एक ठाउँमा भइदिएको भए कसैले टाउको उठाउने पनि ठाउँ हुँदैन थियो यसरी प्रतिगामी शक्तिहरू भन्ने टिप्पणी पनि हिजो धेरै देखियो क्या, राजनीतिक विश्लेषकदेखि संविधानविदहरूका पनि टिप्पणीहरू।
जनताको होइन, जनताको भावना एकदम साँचो, जनताको अपेक्षा स्वाभाविक हो। तर पूर्वमा अब जसले फुटे, जो प्रचण्ड बन्न भनेर हिँडे, तपाईँले हेर्नु होला, मोहन वैद्य किरण बाह्र हुँदै विप्लव हुँदै त्यस्ता धेरै पात्रहरू भए। तर ती मान्छेहरूले अब फुटको औचित्य पुष्टि गर्न पनि सकेनन्, पार्टी अस्तित्वमा राख्न पनि सकेनन्। गत निर्वाचन, स्थानीय निर्वाचनमा मोहन वैद्यजीहरू स्थानीय चुनावमा जानुभयो, 12,000 भोट ल्याउनु, झुकेर नै आउँछ 12,000, त्यसो गरी 6,743 वटामा उठ्दा 12,000 भोट आउने, त्यसलाई पार्टी भन्छ र। विप्लवजी उठ्नुभयो, एक वडा वडा शासन जित्नु भएन। भावरन्ज्यूको हविगत त्यही छ। अस्ति उपनिर्वाचनमा जाँदा त 13 भोट आएको छ, सबभन्दा धेरै भोट आएको 13 भोट भनेपछि उहाँहरूले आफ्नो फुटलाई पनि पुष्टि गर्न सक्नु भएन। उहाँहरूले गम्भीर कमजोरी भयो। माओवादीले कमजोर बनाउन हाम्रै कारणले कमजोर भयो, हामीले माओवादीले कमजोर बनायो नि त, जनताले कमजोर बनाएन। उहाँले रियलाइजेसनसहित अनुभूति, एउटा आफ्नो कमजोरीको अनुभूतिसहित फर्केर आउँदाखेरि त्यो स्वाभाविक, हामी त एउटा छारी दिने कुरामा ठुलो घर माओवादी संस्था प्रचण्ड पार्टी नेतृत्व भएको नाताले फेरि हुन्छ, तर फ्रेस भएर आउनु पर्यो, जनताको सेवा गर्ने उद्देश्यसहित आउनु पर्यो। भाग खाने भाग लिने भन्ने ढङ्गले आएर त माओवादी ठुलो हुँदैन, फुट बलियो हुँदैन। अब जनताले हिजो पनि जनताले माओवादीले ठुलो बनायो, बलियो बनायो, यो पार्टी जनताको पार्टी हो, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपसी, उत्पीडितको पार्टी हो। माओवादी कमजोर हुँदा व्यवस्था कमजोर हुन्छ, जनता कमजोर हुन्छ। त्यहाँ जनताले फेरि 84 पुग्दा माओवादीलाई बलियो बनाउँछ। अरू जोडेर भन्दा नि जनताकै बलमा हामीले बलियो भने, जनताकै निम्ति बलियो भने, फेरि जनताकै सेवाको निम्ति बलियो भने हाम्रो प्रतिबद्धता, हाम्रो चाहिँ सङ्कल्पमा कमी हुँदैन,
जस्तो तपाईँले माननीय तपाईँले भनिसक्नुभयो उसो त होइन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसैले चाहँदैमा ढल्ने व्यवस्था ढल्नका लागि हामीले ल्याएको होइन।
ढल्दैन, त्यो सम्भावनै छैन, सम्भावना
17,000 नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षबाट रगत र पसिनाले लेखिएको संविधान हो, त्यही व्यवस्था, त्यही संविधान अन्तर्गत चलिरहेको व्यवस्था हो। तर जसरी प्रहारहरू भइरहेका छन्, अब हामीले केही पूर्व माओवादी नेताहरूका पनि विचारहरू बुझ्दा हामी अन्ततः कहीँ न कतैबाट फेरि एक ठाउँमा आउन सकिन्छ त्यो परिस्थितिमा, अथवा यो व्यवस्थामाथि नै प्रहार हुँदै गर्दा हामीले ल्याएको उपलब्धिलाई उल्ट्याउने प्रयास हुँदा उहाँहरूले पनि भनिराख्नु भएको छ। जस्तो ती मध्येको पूर्व माओवादी मध्येको ठुलो पार्टी भनेकै तपाईँहरू हो अहिले। तपाईँहरू नै पहल गर्ने अथवा तपाईँहरूले नै आह्वान गर्ने परिस्थिति बन्छ कि नै त्यो परिस्थितिमा?
होइन। असल नियत र असल उद्देश्यसहित चाहिँ अब एकताबद्ध हुने जो प्रयत्न हुन्छ त्यो बन्छ। हामी हाम्रो तर्फबाट चाहिँ सहज ढङ्गले पार्टीको तर्फबाट गणपतसँगले पहल गरिराख्नु भएको छ, नेतृत्व पनि गरिराख्नु भएको छ। अब यहाँले जो भन्नुभयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा गर्ने तागत हामीसँग छ होइन। निरङ्कुश राजतन्त्र ल्याउने तागत उनीहरूसँग छैन। उनीहरूलाई सोध्नु होला ती राजावादीहरूलाई, तपाईँहरू मर्न तयार हुनुहुन्छ व्यवस्था ल्याउन?
तर तपाईँहरूका युवा नेताहरूको
मैले यति मेरो यति प्रश्न भने तपाईँहरूले ती राजावादीहरू जो हिजो सडकमा निस्के तपाईँहरू मर्न तयार हुन्छ भनेर सोध्नु होला, मर्न तयार हुन्छन्? तर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति हामी हजार पटक मर्न तयार छौँ। यो व्यवस्था जनताको व्यवस्था हो, जनता व्यवस्था टिकाउनु पर्छ, यो जनता व्यवस्था बिकाउनु पनि पर्छ। जनता टिकाउन र बिकाउन दुइटै पर्छ। अहिले केही समस्या छन् बिकाउन, किनभने जनताले अपेक्षा गरेअनुरूपको सरकार सञ्चालन भएको छैन होइन, जनताले अपेक्षा गर्नुको विकास निर्माणको नेतृत्व भएको छैन, त्यो समस्या छन्, संरचनात्मक समस्या छन्, नियतमा छन्, खोटमा छन्, नीतिमा समस्या छन्। यो हल जनताले गर्ने हो, जनताकै तागतले गर्ने। त्यस कारण रक्षा गर्ने तागत पनि हामीसँग छ होइन, तर यो व्यवस्था ढाल्ने तागत चाहिँ प्रतिगामीहरूसँग छैन, राजावादीहरूसँग छ। धन्यवाद।